हेलो एभ्रिवान, फेरि पनि तपाईहरुलाई यो मेरो भिडियोमा स्वागत गर्दैछु। आज तपाईहरुलाई एउटा कुरा सेयर गर्न जाँदैछु। मेरो च्यानल 90 दिनमा मोनेटाइज भयो। कसरी भयो? यदि यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोस्। तपाई पनि मेरो सहयात्री बन्न सक्नुहुन्छ। म यति खुसी भइरहेको छु नि आज, कोही दुई चारजना साथीभाइहरू भेला गरेर हैन खुसियाली मनाउँ जस्तो भइरहेछ क्या, गर्नु मन लागिरहेछ क्या मलाई। तपाईहरु यही सोच्नुहुन्छ नि 90 दिनमा कसरी च्यानल मोनेटाइज भयो, कसरी गर्न सकिस् भनेर तपाईहरुको प्रश्न यही हुन्छ। तपाईहरुलाई विश्वास लाग्दैन भने मेरो च्यानलको डिस्क्रिप्सनमा गएर जोइनिङ डेट हेर्न सक्नुहुन्छ। 90 दिन पनि पुरा भएको छैन, लगभग भोलि होइन 28 तारिक मेरो 90 दिन पुरा हुन्छ। अब 90 दिनभित्रमा कसरी च्यानल मोनेटाइज भयो भन्ने फेरि अर्को प्रश्न तपाईले गर्नुहुन्छ हैन। सिम्पल, केही पनि छैन। तपाईले आफ्नो भिडियो हाल्दाखेरि कपिराइट नगर्नुहोला, कसैको भिडियो डाउनलोड गरेर आफ्नो च्यानलमा नहाल्नुहोला। तपाईले सकेसम्म आफ्नो कन्टेन्ट के हो त्यसमा ध्यान दिनुहोला, आफै बोल्नुहोला, आफ्नै भोइस राख्नुहोला हैन। त्यो गर्नुभयो भने तपाई छिट्टै नै युट्युबको पार्टनर बन्न सक्नुहुने रहेछ भन्ने कुरा मबाट प्रमाणित भयो। मैले कसैको पनि भिडियो हालिनँ, सर्ट भिडियो पनि मैले गानामा पनि सुट गरेको छुइनँ, लङ भिडियोमा कुनै म्युजिक पनि प्रयोग गरेको छुइनँ। जुनै पनि मैले भिडियो हालेँ आफ्नै भोइस, आफ्नै कन्टेन्ट, त्यही भएर मलाई युट्युबले छिटै नै आफ्नो पार्टनरमा सामेल गर्यो। अर्को कुरा, अनि तपाई कसैको भिडियो हेर्दै हुनुहुन्छ भने सक्नुहुन्छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्न चाहिँ नभुल्नुहोस्। त्यति गर्नुभयो भने तपाईले लाइक गरिसकेपछि, तपाईले त्यो भिडियोमा कमेन्ट गरिसकेपछि तपाई त्यो भिडियोसँग लिङ्क हुनुहुन्छ। त्योसँग लिङ्क भइसकेपछि तपाईको भिडियो पनि उसको भिडियो सँगसँगै सबैको मोबाइलमा, सबैको स्क्रिनमा देखिन्छ। भिडियो त्यसरी देखिसकेपछि अब कतिपय मान्छेले त यसले कस्तो बनाएछ भनेर एकचोटि क्लिक गरेर हेर्छन् नि। हो, त्यसरी नै तपाईको च्यानल अगाडि बढ्ने हो क्या। एकले अर्कालाई सपोर्ट गरेर, एकले अर्काको भिडियोमा लाइक कमेन्ट गरेर। प्राय मैले पनि धेरै भिडियोहरूमा लाइक कमेन्ट गरेको हुन्छु, प्राय हेरेको भिडियोहरू प्राय मैले लाइक गरेकै हुन्छु। तपाईहरू पनि त्यो गर्न नभुल्नुहोला। अर्को कुरो, अब तपाईहरूलाई विश्वास लाग्दैन, लाइक गर्दैमा कमेन्ट गर्दैमा कसरी चाहिँ मेरो भिडियो चाहिँ अरूको स्क्रिनमा जान्छ भन्ने जस्तो लाग्छ भने त्यो गलत नगर्नुहोस्। तपाईहरू आफ्नो च्यानललाई अगाडि बढाउन चाहनुहुन्छ भने हरेकको भिडियो, जति तपाईँ भिडियो हेर्नुहुन्छ, सर्ट भिडियो लङ भिडियो हेर्नुहुन्छ, लाइक चाहिँ गर्नुहोस्। लाइक गरिसकेपछि तपाईँ उसको च्यानलमा पनि जोडिनुहुन्छ। उसका सब्सक्राइबर कति छन् त्यतिको स्क्रिनमा तपाईँको भिडियो पुग्छ। यो कुरो मेरो च्यानलले 90 दिनमा मोनेटाइज भएर प्रमाणित गर्यो। अब आउँदा दिनहरूमा जति मैले राम्रो दिन सक्यो हैन, जति चाहिँ राम्रो भिडियो हाल्न सक्यो, दर्शकहरूले जति मन पराउनुहुन्छ त्यही अनुसारले भ्युज आउने हो। अब भिडियो राम्रो बनाउन सकिएन, भिडियोमा क्वालिटी दिन सकिएन, भिडियो हल्लिएको छ, राम्रो कन्टेन्ट छैन भने त कसले हेर्छ हैन। त्यही भएर तपाईँ पनि आफ्नो च्यानललाई सक्सेस बनाउन चाहनुहुन्छ भने च्यानलमा अलिकति समय चाहिँ दिनुपर्छ तपाईँले। किनकि मलाई पनि युट्युबले आफ्नो पार्टनर बनायो भन्नाको मतलब मेरो च्यानल मोनिटाइज भयो। मोनिटाइज भएर अब के भयो त भन्ने प्रश्न पनि आउँछ हैन। मोनिटाइज भइसकेपछि तपाईले आफ्नो च्यानलमा जति पनि भिडियो हाल्नुहुन्छ, जति पनि आफ्नो कन्टेन्टहरू हाल्नुहुन्छ, त्यो कन्टेन्ट मान्छेले, दर्शकले हेरे अनुसारको पेमेन्ट युट्युबले मलाई गर्छ। यसको मतलब मैले पनि अब युट्युबबाट 5 पैसा, 10 पैसा, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ जति हुन्छ युट्युबबाट पाउँछु। यदि तपाईँ पनि च्यानललाई मोनिटाइज गर्न चाहनुहुन्छ भने निम्न कुराहरूलाई फलो गर्नुहोला। यदि तपाईलाई विश्वास लागेको छैन भने हेर्नु, कङ्ग्रेचुलेसन केडी भनेर पठायो नि मलाई युट्युबले। यो भनेको त सक्सेस भइस, अब तैँले युट्युबबाट इन्कम गर्न सक्छस् भनेको। युट्युबलाई फेरि एकचोटि म सलाम गर्न चाहन्छु हैन।